डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, टाउको दुख्यो, छाती दुख्यो, भुँडी दुख्यो, उपचार गरिदिनु छिटो छिटो। जाँचहरू कति गर्नु खल्ती रित्यो, रोग निको भा छैन पैसा सिद्धियो। हे भगवान कस्तो आपत पर्यो नि, ऐया त साह्रो पार्यो मले नि। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
यो बिमारी त आइया भन्नु पनि सकिने रहेछ।
बल्ल भयो। के गरोस् त बिचरा, आएदेखि जाँच मात्रै पाएको छ, दबाई पाएको होइन।
आज रुममा पानी नआएको 3 दिन भइसक्यो, जिउ पनि नुहाउनु नपाएर ठस ठुसी गनाइरहेछ। आज त काम पनि गर्न बोर लागिरहेछ, ड्युटी गर्न पनि मन लागेको छैन, कस्तो अल्छी लागिरहेछ।
तँलाई नुहाउन आफूलाई यहाँ खाना पकाउन कस्तो समस्या छ। यो मेलम्चीको पानी पनि हाम्रो पालासम्म नआउला जस्तो छ।
त्यो मेलम्चीको पानी आओस् कि नआओस्, आज एउटै बिमारी आएको होइन, आज पनि चक्काजाम छ कि क्या हो?
के को चक्काजाम हुन्थ्यो, गेट जाम चाहिँ होला नि। बिमारी जति पिउनले उपचार गर्दै गेटबाट फर्काइहाल्छ, अनि को आउने त?
त्यो ठिस डाक्टर पनि बिरामी नआएर रिसले बसिरहेको होला।
जति रिसाए पनि के गर्छेस्, तेरो त भाग्य नै बलियो। डाक्टरले तँलाई देख्ने बित्तिकै खुब साइड खेल्छ नि, के गर्नु, तँलाई देख्ने बित्तिकै एकोहोरो हुन्छ।
नगर बिचरा डाक्टर।
हेलो
हेलो, म डाक्टर पिपी बोलेको।
डाक्टर साहब नमस्ते।
नमस्कार।
एउटा समस्या परेर हजुरलाई फोन गरेँ।
के समस्या पर्यो त्यस्तो?
हेर्नुहोस् न डाक्टर साहब, हिजोदेखि जिउ चिलाएर मर्न आँटिसकेँ। चिलाउनेको औषधि के हो भनिदिनुहोस् न, छिटो भनिदिनुहोस् न।
अब तपाईँ कस्तो खालको चिलाउने हो मैले जाँच गर्नुपर्छ। तपाईँ हस्पिटलमा तुरन्त आउनुहोस्, म अस्पतालमै बसिरहेको छु है।
होइन क्या, अहिले यहाँ कोही पनि छैन, म बिजी छु। अहिले यहाँ कस्तो चिलाइरहेको छ, म भोलि आउँछु। अहिले चाहिँ दबाई भनिदिनुहोस् न।
अब अहिलेलाई चिलाउनु निको हुने के नै दबाई होला? यसो गर्नुहोस्, घरेलु उपचारतिर जानुहोस्। तपाईँ चिलाउनेको उत्तम उपाय कनाउने हो, कनाउनुहोस् अनि भोलि एकपल्ट हस्पिटलमा आउनुहोस् है।
दबाई चाहिँ छैन डाक्टर साहब।
अब चिलाउनेको उत्तम दबाई नै कनाउने हो, तुरन्त इमर्जेन्सीको लागि। ल त है, राखेँ मैले। कस्तो कस्तो खालको बिमारीले फोन गर्छ भने।
डाक्टर साहब पानी
तँलाई पानीले भनेको थिएँ, मैले चियाले भनेको थिएँ।
पानी पिउनुहोस् न पहिले, चिया त बन्दैछ नि, भलोको त जमानै छैन। अब पहिले आफैले भन्नुभयो होइन, पहिले चिसो पछि तातो, मेरो लिस्टमा त्यस्तै छ,
बट्टा जान्ने छैन हौ त। अँ सुन, त्यो डाक्टर विशाल आयो कि आएन?
देखेको छुइनँ सर।
त्यो टाइममा कहिले ड्युटीमा आउँदैन। त्यहाँ वार्डमा गएर 2 नम्बरको बिमारलाई बिपी लिनु भन्, त्यसको एक्सरे अलिक ठिक छैन। अनि सीता सिस्टरलाई तुरन्त भित्र पठाइदिए।
भइहाल्छ नि डाक्टर साहब, त्यति कामकै लागि न यो बुद्धिबहादुर।
होइन, त्यो डाक्टर विशाल पनि अहिलेसम्म ड्युटीमा आएको छैन।
तँलाई चाहिँ डाक्टर विशाल किन चाहियो? ऊ आफ्नै मेडिकलमा व्यस्त होला नि। अहिले डाक्टरहरू एमबिबिएस पास गर्न पाएको होइन, मेडिकल खोलेर बसिहाल्छन्, त्यतै व्यस्त होला नि। त त्यतै जा न।
हिजो एक्सिडेन्ट भएको बिरामी यही हो, आज डिस्चार्ज हुँदैछ नि यसको त।
त्यही डिस्चार्ज हुँदैछ र त यहाँनिर चेक गर्दैछौँ त।
ए मेरो पनि लिस्ट निकालौँ क्या। ए साँच्ची म त के कामले पो आएको। सबु सिस्टर 2 नम्बरको बिरामीको बिपी लिनु, सीता सिस्टर भित्र जानु भनेर मैले भनेको होइन, डाक्टर साहबले भन्नुभएको।
ए त जा जा, फेरि त्यो ठिस डाक्टरले के के भन्छ।
ल तँ हेर है, म गएँ।
ल ल, के गर्नु, त्यो 2 नम्बर बेडको बिमारीको अहिलेसम्म बिपी मात्रै चेक भइरहेको छ, डायग्नोसिस भएको होइन, जाँच्दा जाँच्दा रगतै सकिसक्यो।
के गर्नु अब अहिले नेपालमा बिरामीभन्दा सिस्टर र डाक्टरै धेरै भइसके। म त गएँ।
के गर्नु, आजकलका केटाहरू मोटरसाइकल कुदाउँदा पनि हेलमेट नलाइकन कुदाउँछन्, मान्छे नै चिलिम होला भन्ने पिर। धन्न तपाईँको भाग्य बलियो रहेछ र बाँच्नुभयो, अब त चेत्नुभयो होला नि त।
हुन्छ सिस्टर, अबदेखि म हेलमेट नलाइकन कहिले बाइक कुदाउँदिनँ।
ल ल, ढिलै भए पनि तपाईँको बुद्धि आयो, यही नै ठुलो कुरा हो।
गुड मर्निङ डाक्टर साहब। डाक्टर साहब, डाक्टर साहब,
तिमीलाई कस्तो छ?
मलाई के भएको छ? के पनि भएको छैन।
ए होइन होइन, त्यो 2 नम्बरको बिमारीलाई कस्तो छ भनेर सोधेको नि।
ए त्यसको त दबाई गर्दा गर्दा पैसा सबै सिद्धियो भन्दै थियो, फ्रीमा गरिदिनु भन्दै थियो।
ए त्यसको सबै पैसा सक्यो अरे? अनि त्यो पैसा सके बिमारीलाई के यहाँ राख्नु? डाक्टर विशाल आएपछि डिस्चार्ज समरी बनाएर डिस्चार्ज गरिदिनु भन्नु, नभए यहाँ जाँच हुँदैन भनेर सरकारी अस्पतालमा पठाइदिनु।
हुन्छ
ए सुन त, यो 7 नम्बरको बिमारी छ नि, रुमेटिक हार्ट डिजिज जस्तो छ यसको इसिजी हेर्दाखेरि। यसलाई राम्ररी केयर गर्नु नि, माथिबाटै सोर्स आएको बिमारी हो, दायाँ बायाँ केही भइहाल्यो भने हाम्रो त जागिर खुस्किन्छ नि।
हुन्छ डाक्टर साहब। अनि त्यो खुट्टा भाँचेको बिरामीलाई चाहिँ के गर्नु?
त्यो बिमारलाई त्यतिकै छोडिदेऊ, अर्को बिमारी नआउन्जेलसम्म त्यसलाई राखिराखौँ होला। बेड चार्ज पनि त लिनु पऱ्यो नि त, के गर्ने, हस्पिटल चलाउनै पऱ्यो। तिमीहरूले चाहिँ वार्डमा त्यही खुट्टा भाँचेको बिमारलाई हेर के हुँदैछ हेर।
हुन्छ डाक्टर साहब, अब म गएँ।
मैले त्यही भएर मन पराको, मैले त्यही भएर मन पराको,